हेलो एन्ड सबैलाई नमस्कार, फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई। र हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। हामी आज ताप्लेजुङसम्मको यात्रा छ। यो महेन्द्र राज हाइवे मार्ग फर्स्ट टाइम हिँड्दैछु यो बाटो, र यो बाटो बनिरहेको रहेछ, कति सालदेखि बनेको त मलाई पनि थाहा छैन हैन। आज अब हामी ताप्लेजुङ जाँदैछौँ, नयाँ बाटो छ, राम्रो राम्रो दृश्य छ, यतापट्टि र उतापट्टि पहाडको बिचमा बसेको छ हैन। अनि तल तमर बगिरहेछ, त्यसको डाँडामाथि किनार किनार यो बाटो बनेको रहेछ। र यो कुन सालदेखि बनेको त थाहा छैन हैन। जाँदैछौँ हामी हिउँदो बर्खा, हिउँदोमा चाहिँ मजाले कुद्ने रहेछ हैन। बर्खामा त खासै हिँड्दैन होला किनभने बाटो बनिँदै गरेको छ। र बिच बाटोमा अब कस्तो कस्तो छ हैन, दुःख पाइन्छ होला। बाटो चाहिँ मलाई त दामी लाग्यो, फर्स्ट टाइम हिँड्दैछु। आज हाम्रो यात्रा छ, तपाईँहरू हामी सबैजना मिलेर बिचको दृश्यहरू हेर्दै जाने ताप्लेजुङसम्मको यात्रा। हेरौँ अब कस्तो कस्तो छ। यता पाँचथर भने उता चाहिँ तेह्रथुम रहेछ।
आमामामा, गाडी त उहाँ छ नि हौ, गाडी यत्रो देखिन्छ गाडी त सरर हेर। अनि आमामा यत्रो घुमाएको छ यार बाटो क्या सर, यत्रो घुमाएको छ। यहाँ त साह्रो झर्ने ठाउँ यहाँ पनि रहेछ नि, साह्रो ठाउँ यहाँ। बाटो छैन सर, यता हजुर बाटो छैन, कसरी जाउँ त हौ? औ यार बाटो छैन अरे हौ, रहेछ खनिरहेको रहेछ नि त नि आमा।
छ नि त हौ।
हौ धेरै तल नलैजाउँ, अहिले घुराउनु पर्यो भने फेरि अप्ठ्यारो हुन्छ।
अलिकति हामी ढिलो भएर है।
ओहो चिरिक्का झर्नु पऱ्यो एकछिन। ल यहाँ त बाटो मर्मत गरेछ, कसरी जाउँ त हौ यहाँबाट चाहिँ अब फेरि?
झारिहाल्यो नि,
औ यार अब
अलिकति हामी ढिलो भएर क्या।
अहिले चाहिँ अब हामी यहाँबाट जाने है, कहाँ लाई के भन्छ यो ठाउँलाई बिर्सिहालेँ मैले अहिले, के भन्छ भाइ यो ठाउँलाई? चुट्ट्यो अरे,
राम्रै लेखा अब लगेर आएपछि त कहाँ हुन्छ त अनि, अब तिर्नु पैसा।
पैसा तिर्नु अरे। मजाले हाम्रै नानाको दोकानमा खाजा साजा खायौँ होइन।
यस्तै दिएको होइन मैले। अनि तपाईँ जबरजस्ती जाने दिन्छ त, अब हामीले बनाएर ल्याएको होइन कम्पनीमा त्यस्तो
अब सही कुरो अरे।
हो नि। अनि
नाना मिठो खाना खाजा खुवाउनु भयो है, धेरै धेरै धन्यवाद होइन, फेरि फेरि आउँछु।
भइहाल्छ।
ए हो ठिकै छ नि त, न त फोन गरेर भनिदिइराख्दा पनि हुन्छ। ल अहिले हामी यहाँ हाम्रो सरहरू हुनुहुन्छ, इटलीबाट छ होइन, सँगै अब यहाँबाट चाहिँ जान्छौँ। यो कुन ठाउँ हो थाहा छैन हामीलाई पनि, खाजा साजा खायौँ। सरहरू बलियाबाट होइन सर? ठिकै छ।
983
यहाँ हाम्रो अनि माथि तल्लो फेदीमा सँगै बस्ने भनेर उहाँले नम्बर दिँदैछ, त्यो फोन दिएको।
260 होइन, 986
अब हामी चाहिँ लाग्न आँटेको
260।
है, अब चाहिँ लाग्यौँ हामी हो यो ठाउँबाट। जाने भाइ हो, अब लाग्यौँ हामी।
र अहिले हामी खाजा खाएर अलिकति माथि आयौँ होइन। यो बाटोबाट चाहिँ अब अलिकति माथि गएपछि पिच भेटिन्छ अरे। यहाँबाट चाहिँ फिदिम र यता ताप्लेजुङ जाने बाटो। र अहिले हामीले चाहिँ पिच बाटो पनि भेटिसक्यौँ होइन। उता पछाडि गयो भने चाहिँ उता फिदिम बजारतिर जान्छ भने यता चाहिँ हामी तल यो भनेको चाहिँ म्याङलुङको हाइवेबाट होइन, अलिक तल गएपछि एउटा पुल आउँछ अरे। पुल पारी गयो भने चाहिँ म्याङलुङ तेह्रथुम। र हामी त पुल कट्नु पर्दैन अरे, हामी यता पुलको यता डिलको डाँडै डाँडा गयो भने चाहिँ माथि पुगिन्छ अरे भालुचोक।
ठ्याक्कै फिल्मभन्दा अगाडि नै हो यो चाहिँ। अहिले हामी चाहिँ यता तल जाँदैछौँ होइन। जस तल पुल छ भन्दैछ, तर कहाँनिर हो त्यो अब थाहा छैन। जस जाँदैछौँ अब, तर पुल चाहिँ तर्नु पर्दैन भनेको छ हामीलाई त्यहाँ हाम्रो खाजा खाएको ठाउँमा हाम्रै तामाङ नानाले। जस जाँदैछौँ, हेरौँ दृश्यहरू कस्तो छ। ओ नो, फेरि यार अलिकति त्यो के भन्छ पुल कटेर यता गयो त फेरि ग्राभेल बाटो आयो। उता पछाडि उता देखेको चाहिँ अघि हामी आएको बाटो हो होइन। त्यहाँभन्दा उता चाहिँ पिच थियो, अघि त्यो पिच देखिहाल्नु भयो होइन। अनि अब यता ग्राभेल रहेछ। अब यो चाहिँ ग्राभेल कहाँसम्म जान्छ थाहा छैन होइन। हेर्दै जाउँ अब कस्तो छ यात्रा, रमाइलो भइरहेछ।
कुन ठाउँ अरे भाइ अहिले?
अमरपुर।
अमरपुर कति?
हजुर, अमरपुर।
एक। अनि पाँच थरी होइन जिल्ला त?
हजुर, 5 तारिक।
अनि तिमीहरूको नाम के हो भन्नु त?
दिल्ली रामबजार।
दिनेराम बराल। तिम्रो? दिनेश श्रेष्ठ। कति कतिमा पढ्छौ?
हामी 11मा।
इलेभेनमा पढ्छौ? ल ठिक छ। अनि यहाँबाट चाहिँ स्कुल कति टाढो छ तिमीहरूको?
यहाँबाट 3 मिनट 4 मिनट।
यता कि यता हो? यहाँ पनि एउटा स्कुल देखेको थियो हामीले, यता थियो।
यता।
ए अघिको हामीले देखेको स्कुल यतै होला भने तलबाट देखिने स्कुल यही हो, त्यो डाँडामाथि स्कुल।
हजुर हजुर।
स्कुलको नाम चाहिँ के हो भन्नु त?
अमरपुर रे स्कुल।
अमरपुर नै हो। ए ल ठिक छ है। अनि यो चाहिँ अहिले मेरो युट्युब च्यानलमा आउँछ बुझ्यौ, एसडिएल ब्लगमा। यो मेरो भोलितिर आउँछ होला, अहिले हामीले राखेको छु, गएर अपलोड गर्छु होइन। अहिले चाहिँ म यो पाँचथरको अमरपुर चोकमा आइपुगेको छु होइन। अनि हाम्रो सरहरू पनि थियो, अघि सरहरू अगाडि गर्थ्यो, हामीले ठिक्क यहाँ उहाँले हामीलाई पानी खानुको लागि पर्खिराख्नु भएको रहेछ। अब यहाँबाट फेरि सँगै हिँड्छौँ। बाटो चाहिँ तर एकदम खत्तम रहेछ क्या, चाक दुखेर फाँक भइसक्यो मेरो त।
खतम हो र।
चाक दुखिसक्यो र बाइक कुदाउनु पनि सकिँदैन, त्यही भएर सरले कुदाएको कुदाएको छ। अनि हाम्रो सरहरू चाहिँ इटौरी बलियाबाट आउनुभएको रहेछ। यस बाटोमा भेट भयो, रमाइलो हुँदैछ, अहिले सँगै आइँदैछ। ब्याट्री पनि सकिन लागिसक्यो क्या, तर फेरि चार्ज गरौँ भने पावर ब्याङ्क गोजीमा छ, अल्छी लागिरहेछ भाइ। अनि यतातिर चाहिँ के चेलीबेटीहरू छैन कि हो?
छन् अघि।
छन्। अनि देखिँदैन त, अनि मैले त एउटै देख्दिनँ त नि। अनि झन् यसो हेरौँ राम्री राम्रीहरू यार, घर यता ससुराली बना भनेको देखिँदैन र के भन्नु, यस्तो रहेछ जिन्दगी, गाह्रो छ हौ। अहिले ल अब एकछिन यहाँ होस्, बाटोमा भेट्नुपर्छ ल। भालु त आइपुग्यो, यहाँ पो आइपुगेछ। यहाँबाट त यहाँ तल त हो नि काबेली खोला। ए काबेली त पर्नु तर्नै पर्ने रहेछ नि त नि, होइन र? बाटो चाहिँ तर्नै तर्ने रहेछ। म त माथि नै पो छु, नदेखिन तलतिर पो। अँ भन्छ त्यो त तल्लोबाट।
टायरको पङ्चर लिक्विड सिद्धेर अहिले हामी मर्मत गर्दैछौँ यो बालुङ चोकमा पाँचथर। यहाँ पार्टनरले पुरा बनाउँदैछ। आमामामा लिक्विड त अनि त्यस्तो भइसकेको रहेछ। पार्टनरले यहाँ दिइरहेछ पुरै।
यो भालु चोकमा छौँ हामी चाहिँ साथीभाइ गफसप। गाडी अगाडिको टायरको लिकेज सिद्धेर पङ्चर भएको थियो, यहाँ पार्टनरले लिकेज हाल्न आँटेको छ।
त्यो सफा गर्नु पर्दैन है भाइ, सफा गर्नु पर्दैन है।
अनि यहाँ हामी राति आइपुगेको अन्त एकचोटि छ कता कता भएको थियो नि होइन।
त्यो दिन त कहाँ पो पुग्यौँ, ताप्लेजुङै पुग्यौँ कि कहाँ पो पुग्यौँ,
हजुर ताप्लेजुङको लागि आएको क्या त, त्यो फिल्मको लागि आएको।
राति पुगेको है।
9 बजीतिर पुगेको थियौँ, भिजेर प्लाट्टै त्यतिखेर ठ्याक्कै झन्डै त्यही स्कुलमा त्यही।
चाहिँ यताको चट्टानहरू चाहिँ राम्रो छ, तर बाटो चाहिँ धेरै सानो भयो क्या यो। अब ठुल्ठुलो गाडी हिँड्छ होइन, एकदम सानो भयो, के भन्नु अब यस्तोमा त बाइक र जिपहरू चाहिँ सजिलै हिँड्छ, ठुल्ठुलो बसहरू चाहिँ अलिकति गाह्रै हुन्छ। जस्तो हामी ताप्लेजुङ प्रवेश गऱ्यौँ भनौँ न, अब चाहिँ आरामले जाइन्छ यहाँनिर भने त पिचै पिच छ। पहिला नै हिँड्दाखेरि चाहिँ अब माथि के भन्छ सुकेटारदेखि चाहिँ ग्राभल नै छ है बाटो, तर यहाँ ताप्लेजुङ बजारसम्म चाहिँ राम्रो छ।
कताको दोकान थियो?
हजुर
दोकान कतापट्टि हो?
दोकान यहाँको त मलाई थाहा भएन त।
होइन, त्यो चुन क्या
कुन चाहिँ ओ ल यस्तो नगरौँ न हौ।
उहाँहरूलाई राम्रो खिच्नु त उहाँहरूलाई।
ओके हजुर। ए अघि भन्नुभएको थियो यतै हो, यतै हो बजार।
हजुर।
यो रहेछ हो, यहाँ रहेछ होटल एउटा।
यहाँ कहाँनिर थियो, आगो लागि भयो नि त।
यहाँ आगो लागि भएको थियो र? हो र, त्यसपछि नै भएको कि?
त्यो चढेर कहाँ गयो होला क्या।
हो त्यो पनि पानी पर्ला के हो, किन आगो
छैन, गएकै कहाँ गयो।
यो आलु कटेज, यो चाहिँ सुकेटारको ताप्लेजुङ। यहाँ चाहिँ म चाहिँ अहिले भित्र जाँदैछु। पहिला नै आएको थिएँ एकचोटि, अहिले धेरै वर्ष बाद आएको। दामी छ भित्र त। ओहो के अहिले त अँध्यारो छ त हौ, बत्ती बल्दै छैन जस्तो त, किन हौ बत्ती नै छैन त हौ। यो मादल आलु कटेज यो बत्ती लाइन छैन के हो। यो चाहिँ आलु कटेजको तोङमा यार, पहिला मैले यो पनि इङ्ग्लिसमा पनि दिएको थिएँ क्या यो। हेर्नु यहाँ कस्तो राम्रो छ यार, एकदम सही छ क्या। मैले किन अँध्यारो देखेँ भनेको त कालो चस्मा लगाएको छु भने पो अँध्यारो देखेको छु त।
हामीलाई पनि त्यस्तै बनाइदिनु ल, दुई ठाउँ। हजुर।
ए सुँगुर खाँदैन म।
त्यो हो, चिकन छैन है।
अहिले फेरि हेलो गाइस, अहिले हामी चाहिँ खाजा खाएर निस्किरहेको छौँ होइन। अहिले हामी यो आलु कटेजबाट निस्केको होइन। अब हामी ताप्लेजुङ के भन्छ पाथीभराको साइड जान्छौँ मन्दिर साइडतिर। अहिले अब जाडो पनि भइसक्यो धेरै होइन, अनि एकदम जाडो पनि छ। अनि यो आलु कटेज हो होइन, यो आलु कटेजबाट हामी निस्केको। अहिले हामी दुईजना छौँ यहाँ। अनि ताप्लेजुङ जानु बाटो यता यो तल ताप्लेजुङ बजार जान्छ भने होइन, यहाँ त माथिबाट चाहिँ के अरे सुकेटार, अनि यता माथि माता दर्शन गर्नु गइन्छ भने। अहिले हामी चाहिँ खाजा खाएर निस्किरहेको छौँ। अब हामी अहिले 2 घन्टा बाद चाहिँ हामी माथि तल्लो फेरि पुगिन्छ होला। अनि अहिले हामी अब के भन्छ, जाडो पनि छ आज, हाम्रो तराईभन्दा चाहिँ जो कुल छ यहाँनिर, एकदम सही छ होइन। होइन यस्तो बाटो छ होइन, हिलो गाह्रो छ यसपालिको बाटो, पुरै हिलो हिलो छ। अहिले चाहिँ हामी हिँड्दैछौँ पुरै। हेलो, अहिले फाइनली हामी चाहिँ तल्लो फेरि आइपुगेको छौँ होइन। बाटो चाहिँ साह्रै लास्टै अप्ठ्यारो क्या, पानी परेकोले गर्दा होला। अनि यो हाम्रो साथै दिदीकोमा आइपुगेको छौँ, देवी पाथीभरा होटलमा आइपुगेको छौँ, पहिलाकै होटलमा यो होइन, पहिलाकोमा आइपुगेको छौँ हामी यहाँ। अनि दाजु हामी सन्चै हुनुहुन्छ? फेरि पनि आइयो हाम्रो दाजुको होटलमा फेरि आइसकेको छौँ होइन। बाटो चाहिँ साह्रै लास्टै अप्ठ्यारो रहेछ, पहिलाको जस्तो सुविधा चाहिँ राम्रो भएन, त्यसले गर्दाखेरि अहिले होइन हामी यहाँ दाजुकोमा देवी पाथीभरा मन्दिर होटल एन्ड लजमा आइपुगेको छौँ। जस रमाइलो भयो, रमाइलो पनि भयो, दुःख पनि भयो होइन, गाह्रो पनि भयो, मजाले आइपुग्यो भनौँ न। हिलो चाहिँ एकदम लास्टै हिलो छ। हामी चाहिँ पहिलाकै रुममा बस्ने हो यहीँनिर। अहिले चाहिँ यता छौँ होइन। फेरि एकछिन बाहिरको झल्काइदिउँ न त, लास्टै खलक्कै भएछ, बल्ल बल्ल आइपुगेको होइन। अब भोलि चाहिँ अब हामी आज यहीँ बस्ने हो तल्लो फेदीमा, र भोलि चाहिँ हामी बिहानै उठेर नुहाइधुवाइ गरेर होइन माता जान्छौँ होइन। र अब हामी सधैँ डाइरेक्ट भोलि भेटौँ है त। ओके, सबैलाई have a good day.